सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफल वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मैले आज तपाईको माझमा वृष राशिको लागि महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। वास्तवमा वृष राशिको लागि श्रावण महिना भाग्यशाली कसरी बनाउने, सफलता उन्मुख कसरी बनाउने, हरेक दिन हामीले चाहिँ काममा उन्नति र प्रगति गर्दै गयौँ भने महिनामा पनि त्यस्तै हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यसैगरी वर्षमा सफलता प्राप्त गर्न सकिन्छ। विभिन्न किसिमका सफलता प्राप्त गर्नको लागि चाहिँ के चाहिन्छ? हाम्रो दैनिक योजना चाहिन्छ र हामीले गर्ने काम चाहिन्छ। तर काम त गर्ने के गर्ने, तपाईँ अन्यलमा हुनुहुन्छ। वृष राशिको लागि साउन महिनामा कुन कुन क्षेत्रमा राम्रो रहेको छ आज म बताउँछु। साउन महिनाको कुन कुन गते वृष राशिको लागि शुभ रहेको छ त्यो पनि बताउँछु। कुन कुन राशिसँगको सम्बन्ध, शुभ रत्न, शुभ बार, शुभ दिशाको कुराहरू पनि आउलान् र पेसा व्यवसायको कुरा पनि आउँछ। म लामो भूमिका कति पनि बाँध्दैन। नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। किन भन्दा हामीले तपाईँको माझमा राखेका महत्त्वपूर्ण ज्योतिषीय ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सबैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। सम्झिनुहोस् है, बेला मौकामा अप्ठ्यारो पर्दा तपाईँले ग्रहदशा चिना कुण्डली केही हेराउनु पर्ने अवस्था आयो भने यहाँ नम्बर छ है। नम्बर, ज्योतिषको नम्बर कसरी लिने होला भन्दा तपाईँले हाम्रो युट्युब च्यानल सम्झिनुहोला। जति बेला पनि तपाईँले यो नम्बरहरू भिडियोमा पाउनुहुन्छ, ठ्याक्कै लिनुहोला। 9847844095 वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट कल गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्। अब भने यहाँनिर के छ भन्दाखेरि 2083 साल साउन महिनाको मासिक राशिफल, त्यो पनि कसको? वृष राशिको। हेर्नुहोस् है, वृष राशि भन्ने बित्तिकै यस्तो राशि हो, यो एउटा चञ्चल किसिमको राशि हो। वृष राशि कहिले पनि स्थिर तरिकाले बसिरहन सोचे पनि तब उसको चाहिँ के हुन्छ भन्दाखेरि स्वभाव भनेको एक किसिमको वृष राशिले के गर्छ, आफ्नो चञ्चलता देखाइहाल्छ। त्यसैले यो वृष राशिलाई स्थिर बन्यो भनेर भन्छन्, तर पनि स्वभावमा उसको चञ्चल आउँछ। किन भन्दा शुक्र आफैमा प्रेमको कारक हो, भावनाको कारक हो, वासनात्मक कारक हो। त्यसैले यो कुरा हामीले बुझ्नुपर्छ। अब यहाँनिर के छ भन्दा वृष राशिको लागि शनि एकादशम भावमा गएर बस्नु भएको छ। शनि भनेको के हो? शनि भनेको न्याय दिने ग्रह हो। शनि भनेको के हो? शनि भनेको काम दिने हो। जीवनमा हामीलाई चाहियो के त? न्याय चाहियो, काम चाहियो, परिश्रमको फल चाहियो। हामीले गरेको कामको परिश्रमको फल दिने नै ग्रह एकादशम स्थानमा हुनुहुन्छ, जो कर्म स्थान र भाग्य स्थानको ग्रह पनि हो। अब के चाहियो? काम गर्नुहोस् न। अब कामै नगरेर तपाईँ सुतिरहनुहुन्छ, केही पनि गर्नुहुन्न, अरूले गरेको प्रगतिमा रिस डाहा गर्नुहुन्छ भने त तपाईँको प्रगति हुँदैन। तर काम गर्नुहुन्छ भने वृष राशिलाई यस्तो राम्रो अवसर छ साउन महिनामा। हेर्नुहोस् है, वृष राशिको भाग्यस्थानको ग्रह र कर्मस्थानको ग्रह एकादशम भनेको आम्दानीको भाव हो, लाभको भाव हो। जे काम गर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँ पढ्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ, तपाईँ विदेश हुनुहुन्छ, तपाईँ राजनीतिज्ञ हुनुहुन्छ, तपाईँ समाजसेवी हुनुहुन्छ, घरमै बस्नुहुन्छ, गृहिणी हुनुहुन्छ, तर काम गर्नुहोस्। साउन महिनामा तपाईँले गरेको मेहनतको फल अवश्य आउँछ। आएन भने मलाई फोन गर्नुहोस्, काम गर्नुहोस्। तर तपाईँले हरेक दिन के के काम गर्नुभयो, साउन महिनामा के के काम गर्नुभयो, त्यसको लिस्ट मलाई चाहिन्छ। काम गरेर पनि तपाईँले फल पाउनु भएन भने मलाई भन्नुहोस्। तर एउटा समस्या चाहिँ छ, कुनै काम गरिसकेपछि छिटै हामीले त्यसको प्रतिफल प्राप्त गर्न सक्छौँ, कुनै काम गरिसकेपछि हामीले ढिलो प्रतिफल प्राप्त गर्न सक्छौँ। यहाँनिर बुझ्नुहोस् है, वृष राशि यो शनि ग्रह भाग्यस्थानको र कर्मस्थानको ग्रह। शनि भनेको आफैमा ढिला फल दिने ग्रह हो। तपाईँले साउन महिनामा दुःख गर्नुहुन्छ, भदौ महिनामा तपाईँलाई फल मिल्न सक्छ, कहिलेकाहीँ अलि एक दुई महिना ढिलो मिल्न सक्छ, त्यो हेरेर हुन्छ। तपाईँले छिटै प्राप्त गर्ने काम हो भने त्यसको फल छिटै पाउन सक्नुहुन्छ। तर समग्रमा मैले यति भन्न खोजेको हो भने साउन महिनामा वृष राशिले मैले चाहिँ जीवनमा गरेको कामबाट मैले सफलता पाइनँ भन्ने तपाईँले दुखेसो गर्नु पर्दैन है, यो कुरा ग्यारेन्टी हो। किनभने कर्मस्थानको ग्रह र भाग्यस्थानको ग्रह एकादशम भावमा गएर बस्यो भने परिश्रमको फल मिल्छ, मेहनतको फल मिल्छ, नसोचेको ठाउँबाट आम्दानी हुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फल मिल्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। शनि भनेको के हो? फलाम हो। त्यसैले सवारी साधन गाडी किन्न चाहनुहुन्छ, गाडी सवारी साधन किन्न सक्नुहुन्छ। तपाईँ पहिलेदेखि ड्राइभिङ क्षेत्रमा हुनुहुन्छ, झनै वृष राशि हुने व्यक्तिहरूको लागि ड्राइभिङ क्षेत्रमा धेरै राम्रो हुन्छ। शनि भनेको विदेशको कारक हो, विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगार र विदेशको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, शनि ग्रह भाग्यस्थानको मालिक हो, कर्मस्थानको मालिक हो, एकादशम भावमा छ। यहाँनिर मैले जोड्न खोजेको के हो भने भाग्यस्थान धर्म, कर्म, गुरु, मान्यजन, कर्मस्थान पिता, अग्रज व्यक्ति, सरकारी जागिरी, कर्म पनि हो नि त होइन, नाम दाम इनाम र प्रतिभा हो। त्यसकारण म के भन्छु भन्दा तपाईँले अग्रज व्यक्तिको सम्मान गर्नुहोस्, उहाँहरूको सेवा लिनुहोस्, उहाँहरूको तपाईँको सल्लाह सुझाव लिनुहोस्, काम गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मेहनत र आफ्नो लक्ष्य अनुसार काम गर्न नछोड्नुहोस्। वृष राशि साउन महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण टिप्स तपाईँको माझमा दिइरहेको छु है त। अब अर्को कुरा तपाईँको लागि के छ भन्दाखेरि सूर्य तेस्रो भावमा छ। हाम्रो ज्योतिष शास्त्रमा के भन्छ? सूर्य भनेको ग्रहको राजा हो। सूर्यलाई के भन्छ? ग्रहको राजा। सूर्यका नजिकमा कोही जान सक्छ? सक्दैन। अहिलेसम्म सूर्यको नजिक जो गयो त्यो भस्म भएको छ, जल्या छ। त्यसकारण ग्रहको राजा तेस्रो भावमा छ। अब तपाईँलाई के चाहियो? तेस्रो भाव भनेको पराक्रम भाव हो। पराक्रम भनेको तपाईँमा एक किसिमको चाहिँ आत्मविश्वास बढ्ने। सूर्यलाई हामी आत्मा भन्छौँ, सूर्यलाई हामी के भन्छौँ? पिता भन्छौँ। सूर्य भनेको के हो? नेतृत्व हो। सूर्य कहिले पनि झुक्न जाने छ? झुक्दैन। सूर्यले के गर्छ? आफ्नै प्रकाश दिन्छ, आफ्नै तपाईँको चाहिँ उज्यालो दिन्छ, आफ्नै ताप दिन्छ। हो, त्यसैले वृष राशिको लागि सूर्य चतुर्थ भावको मालिक हो। तेस्रो भावमा गएर बस्यो भने के हुन्छ? दाजुभाइको सहयोग हुन्छ, दिदीबहिनीको सहयोग हुन्छ, साथीभाइको सहयोग हुन्छ, रोकिएको कामहरू बन्छन्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशि उन्नति र प्रगति रहन्छ। सूर्य भनेको के हो? राज्य हो। सरकारी निकायबाट कुनै पनि काम गर्ने तयारीमा रहनु भएको छ, सरकारी निकायबाट पनि तपाईँले काममा सफलता लिन सक्नुहुन्छ र उन्नति प्रगति गर्न सक्नुहुन्छ। सरकारी निकायबाट पनि काम पाइन्छ। यति राम्रो सुनौलो अवसर छ, आफै बुझ्नुहोस् है। अवसरै अवसर, जीवनमा अवसर छ। त्यसैले म के भन्न चाहन्छु, वृष राशि तेस्रो भावमा बसेको सूर्यले दिदीबहिनीको सहयोग, दाजुभाइको सहयोग, साथीभाइको सहयोग, रोकिएका कामहरू बन्ने, व्यापारमा राम्रो, नोकरीमा राम्रो, खेलमा राम्रो, धन पैसामा राम्रो, यसले सकारात्मक ऊर्जाहरू दिन्छ। त्यति मात्र कुरा होइन, यहाँनिर के बुझ्नु पर्यो भने जब ग्रहको राजा सूर्य नै तपाईँको राम्रो भावमा बस्यो, सूर्य नै बलियो भयो भने त तपाईँको अरू काम त उसै बन्छ। सबभन्दा हामीलाई चाहिएको सूर्य बलियो हुनु पर्यो। जसको सूर्य बलियो छ त्यो मान्छे राजा नै हो, किनभने सूर्य ग्रहको राजा हो। त्यसैले चन्द्रमालाई ग्रहको के भनिन्छ? विशेष गरेर चन्द्रमालाई तपाईँको मन्त्री भनिन्छ। हो, त्यसैले हामीले यो बुझ्नुपर्ने हुन्छ। त्यसैले यो ग्रहको राजा जुन सूर्य ग्रह छ नि, सूर्यलाई हामी के बुझौँ? सूर्य राजा ग्रह भनौँ। अब त्यसैले अब दोस्रो भावमा बसेको जुन बुध ग्रह छ नि, बुध भनेको तपाईँको पञ्चम स्थानको मालिक हो र बुध भन्ने ग्रह दोस्रो धन स्थानको मालिक हो। बुध आफ्नै घरमा छ। अब धनस्थानको ग्रह आफ्नै घरमा गएर बसिएको छ भने हामीले धन त कमाउँछौँ नि, कमाउँछौँ। त्यसैले आफ्नो घर बलियो, त्यही भएर भन्छन् नि घरको कुकुर बलियो हुन्छ भन्छन्। त्यसैले के भन्छ भन्दा घरमा धनस्थानको मालिक बुध ग्रह आफ्नै घरमा छ भने तपाईँको चाहिँ आर्थिक हिसाबले साउन महिनामा वृष राशि राम्रो छ, पैसो राम्रै कमाउन सक्नुहुन्छ। त्यसैले आम्दानी राम्रो हुन्छ, मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो हुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो ग्रह अनुसार त्यो ठिकठाक रहने देखिया छ। त्यसैले हामी भन्छौँ वृष राशिको व्यक्तित्व साउन महिनामा तपाईँको लागि आर्थिक लाभ छ। अब आर्थिक लाभ छ कहाँबाट कमाउने? तपाईँसँग भएको सिप क्षमता, पढाइ, ज्ञान, बौद्धिकता, सन्तान पक्षबाट होइन, त्योबाट क्या। अनि त्यसै गरी नाता कुटुम्ब आदि व्यक्तिहरूबाट, व्यापार बिजनेसबाट, पढाइ लेखाइबाट, अध्ययनबाट, ज्ञानबाट, आफ्नो क्षमताबाट तपाईँले धन कमाउने हो। र आफन्तसँगको आर्थिक लेनदेन कारोबार थियो भने त्यो पनि आउँछ, राम्रो हुन्छ। त्यसैले आर्थिक हिसाबले वृष राशिको लागि 2083 साल साउन महिना सुखद र राम्रो छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब मैले यहाँ अर्को कुरा जोड्दैछु। चतुर्थ भावमा केतु गएर बस्यो भने घरमा केही कलहको स्थिति चाहिँ सिर्जना हुन्छ, पारिवारिक मतभेद चाहिँ तपाईको वृष राशिको हुन्छ। त्यसैले ससाना कुराहरूमा कुराहरू नमिल्न सक्छ, घर परिवारमा तपाईको असमझदारीहरू बढ्न सक्छ। त्यो कुरालाई चाहिँ मध्यनजर राखेर घरमा उत्पन्न हुन सक्ने कुनै पनि कलह, घरमा उत्पन्न हुन सक्ने कुनै पनि तपाईको चाहिँ उतार चढाव, ती कुराहरूलाई तपाईले चाहिँ ख्याल गरेर अगाडि बढ्नुभयो भने वृष राशिको व्यक्तित्व अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने मेरो ज्योतिषीय सल्लाह तपाईलाई रहन्छ। त्यो अनुसार तपाई अगाडि बढ्न सक्नुहुन्छ। र मातृपक्ष आमाको स्वास्थ्यमा ख्याल गर्ने, घरका कुनै पनि परिवारको सदस्यहरूको ख्याल गर्ने, त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। घरमा चाहिने कुनै पनि इलेक्ट्रिकल इलेक्ट्रोनिक सामानहरू जोड्न सक्नुहुन्छ श्रावण महिनामा, त्यो कुराहरू यहाँ देखाइराखेको छ। प्राविधिक क्षेत्रका कुराहरू, टेक्निकल कुराहरू घरमा जोड्नुपर्ने अवस्था रहन्छ। घरमा केही चिजहरू टुटफुट हुने, हराउने डर रहेको छ, त्यसैले घरका सबै सामानहरू सुरक्षित गर्नुहोला। घरमा केही टुटफुट हुने, हराउने त्यो सम्भावना पनि रहन्छ, त्यो कुरालाई पनि ख्याल गरेर अगाडि बढ्नुहोस् भन्ने वृष राशिको लागि हामीले सल्लाह दिइरहेका छौँ। र त्यसै गरी मैले अर्को तपाईलाई सल्लाह दिनुपर्ने अवस्था के छ भन्दा वृष राशिको लागि तपाई ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। पञ्चमी स्थानमा शुक्र, शुक्र छैटौँ स्थानको मालिक हो, शुक्र नीच अवस्थामा छ। जो पञ्चमी स्थानमा शुक्र नीच अवस्थामा भयो भने यसले तपाईलाई समस्या बनाउँछ। नीच अवस्थाको शुक्र ग्रहले के गर्छ? त्यही गर्छ। नीच अवस्थाको शुक्र ग्रहले तपाईको विशेष गरेर पढाइमा अल्छीपना बनाउँछ, पढाइमा मेहनत गर्नु पर्यो, अध्ययनमा अलि समय दिनु पर्यो, तपाईको सन्तान स्वास्थ्यहरूमा बाधा हुन सक्छ, तपाईको सन्तानहरू जिद्दी हुन सक्छन्, त्यो ख्याल गर्नु पर्यो। शत्रुहरूले तपाईलाई आफ्नो बौद्धिकता, आफ्नो क्षमता, आफ्नो पढाइहरूमा तपाईलाई असर गर्न सक्छ, ख्याल गर्नु पर्यो। प्रेम जीवनमा नकारात्मक किसिमको उतार चढावहरू बनाउन सक्छ, ख्याल गर्ने। प्रेममा धोका हुन सक्छ, वैवाहिक जीवनमा उतार चढाव बनाउन सक्छ, त्यहाँनिर हामी सावधानी रहनुपर्ने अवस्था वृष राशिको लागि साउन महिनामा देखिन्छ। मङ्गल ग्रह सप्तम स्थानको मालिक हो। मङ्गल ग्रह धन स्थानमा गएर बस्यो, पार्टनरको माध्यमबाट, साथीभाइको माध्यमबाट, त्यसै गरी नाता कुटुम्बको आफन्तको माध्यमबाट व्यापार व्यवसाय धन कमाउन सक्नुहुन्छ, तर खर्च पनि हुन्छ। यो कुराहरू बुझ्नु पर्यो, विशेष ख्याल गर्नु पर्यो। र बृहस्पति ग्रह अष्टम भावको ग्रह अस्त अवस्थामा छ। धर्म कर्म सामाजिक क्षेत्रमा त्यति रुचि जागृत तपाईको नहुन सक्छ साउन महिनामा, तर पनि तपाईले चाहिँ आफ्नो संस्कार, आफ्नो नित्य कर्महरू, पूजाआजा सबै कुराहरूलाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। भाग्यस्थानको ग्रह शनि एकादशम भावमा छ, तपाईको भाग्य बलियो हुन्छ र आम्दानी राम्रै हुन्छ। र भाग्यस्थानको शनि एकादशम भावमा रहँदा धन, पैसा, मान सम्मान, पद प्रतिष्ठा हरेक कुरामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि सुखद र राम्रो पक्ष हुन जान्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। तपाईलाई हामीले त्यो अनुसार जानकारी र ज्ञानहरू प्रदान गरिरहेका छौँ। अब कर्मस्थानमा राहु गएर बसेको छ। राहु कर्मस्थानमा गएर बस्यो भने एउटै काममा चित्त बुझ्दैन। जब वृष राशिको तपाईँ व्यक्तित्व हुनुहुन्छ, त्यो पनि गर्छु, ऊ पनि गर्छु, ऊ पनि गर्छु, सबै गर्छु, गाडी पनि चलाल्छु, व्यापार पनि गरिहाल्छु, विदेश पनि जान्छु, जागिरी पनि खाइहाल्छु, ठेक्कापट्टा पनि गरिहाल्छु, सबै गरिहाल्छु भन्ने हुन्छ। त्यसैले कर्मस्थानमा बसेको ग्रहले राजनीति पनि गरिहाल्छु। त्यसैले म के भन्न चाहन्छु भने एउटा लक्ष्य हुनु पर्यो, एउटा भिजन हुनु पर्यो। त्यसैले कि विदेश जान्छु भने विदेशै जानु पर्यो, जागिरी गर्छु भनेपछि जागिरी नोकरीकै लागि तयारी गर्नु पर्यो, व्यवसाय गर्छु भने व्यवसाय नै गर्नु पर्यो, ठेक्कापट्टा गर्छु भने ठेक्कापट्टा गर्नु पर्यो, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स काम राजनीति गर्छु भने राजनीति गर्नु पर्यो। त्यसैले एउटा लक्ष्य, एउटा उद्देश्य निर्धारण गरेर तपाईँ वृष राशिको व्यक्तित्व अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ, नत्र भने दुःख पाइन्छ। अलि ख्याल गर्नुपर्ने अवस्था रहेको छ। र अर्को कुरा के छ भन्दाखेरि यो वृष राशिको व्यक्तित्वहरू चिसोबाट अलि जोगिनु पर्यो, पेटसँग सम्बन्धित समस्याहरूबाट जोगिनु पर्यो, पाचन प्रक्रिया खानपिनमा विशेष ख्याल गरेर अगाडि बढ्नु पर्यो। यी र यस्ता कुराहरूलाई तपाईँले बुझ्नुभयो र त्यो अनुसारको तपाईँले सावधानी अपनाउनु भयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता वृष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। अब वृष राशिको लागि धनु राशिसँगको सम्बन्ध राम्रो हुँदैन। साथीभाइ पार्टनरमा धनु राशिसँग कुनै पनि काम नगर्नुहोला। वैवाहिक जीवनको त झन् कुरै छोडिदिउँ, विवाह नै गर्नु हुँदैन। वृष राशि र धनु राशिको वैवाहिक जीवनमा नबाँधिदिनुहोस्, विवाह नै नगर्नुहोस्, पार्टनरमा काम नगर्नुहोस्, यो मेरो सल्लाह हो, त्यो राम्रो हुँदैन। त्यसरी अगाडि बढ्नुपर्ने अवस्था तपाईँको लागि देखिन्छ। अब वृष राशिको हुने व्यक्तिहरू तपाईँको लागि चाहिँ के छ, सेतो रङहरू राम्रो, क्रिम रङहरू राम्रो रहेको छ र लकी अङ्क 6 अङ्क राम्रो रहेको छ।
त्यसैगरी 2 अङ्क राम्रो रहेको छ। जोर अङ्कहरू तपाईको लागि राम्रो मानिन्छ। हिरा रत्न धारण गर्न सक्नुहुन्छ, हिरा लगाउनुहोस्, सुन चाँदी पसलहरूमा जानुहोस्, रत्न पसलहरूमा जानुहोस्, हिरा लगाउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि शुक्रबारको दिन राम्रो, बिहिबारको दिन राम्रो हुँदैन। यति कुराहरू ख्याल गर्नु, त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र वृष राशिको हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि शुक्र ग्रहलाई राम्रो बनाउनु पर्छ साउन महिनामा। त्यसैले विपरीत लिङ्गी जो व्यक्तित्व हुनुहुन्छ उहाँलाई चाहिँ सम्मान गर्नुहोस्, उहाँहरूको सम्बन्ध राम्रो बनाउनुहोस्। तपाईँ लोग्ने मान्छे हुनुहुन्छ, विशेष गरेर स्त्री जातिसँगको सम्बन्ध राम्रो बनाउनुहोस्। तपाईँ स्त्री जातिको वृष राशिको व्यक्तित्व रहनुहुन्छ, पुरुष जातिसँगको सम्बन्ध राम्रो भनेको जब यो शुक्रले हेर्ने भनेको प्रेम हेर्छ क्या। अहिले श्रावण महिनामा प्रेमवाला ग्रह तपाईँको गडबड छ, त्यसैले प्रेमी प्रेमिकाको बीचमा असमझदारी बढ्नेछ, वैवाहिक जीवनमा तपाईँको असमझदारीहरू बढ्नेछ, प्रेममा धोका हुनेछन्। त्यसैले यो कुराहरू डिप्रेसन, अब फ्रस्ट्रेसन, विभिन्न समस्याहरू आउँछन्, मानसिक रूपमा तपाईँलाई तनाव दिनेवाला छ। त्यसैले यी र यस्ता कुराहरूमा तपाईँले ख्याल गरेर अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने वृष राशिको व्यक्तित्वहरू तपाईँहरूको लागि मैले अनुरोध गरिरहेको छु। त्यसैगरी वृष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजै राम्रो र शुभ बनाउनको लागि के गर्ने भन्ने कुरा हुन्छ। के गर्ने भन्दाखेरि तपाईले अब चाहिँ विशेष गरेर हाम्रो च्यानल बेला मौकामा हेर्ने, यस्तै सल्लाह सुझावहरू दिन्छौँ, ज्ञानहरू दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्ने, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्ने, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यहाँ वाट्सएप नम्बर छ, यो वाट्सएप नम्बरमा म्यासेज गर्ने, फोन गर्ने, डाइरेक्ट फोन गरे पनि भयो, म्यासेज गरे पनि भयो, अनि जन्ममितिबाट ग्रहदशा हेराउने, आफ्नो भाग्य चिन्ने के कस्तो छ त्यसरी अगाडि बढ्ने अनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजै एउटा कुरा बाँकी छ, साउन महिनामा वृष राशिलाई कुन कुन दिन गतेहरू राम्रो रहेका छन् त्यो बारेमा हामी चर्चा र परिचर्चा तपाईँको माझमा गर्छौँ। उसो त श्रावण महिनामा तपाईँहरूको लागि जति पनि वृष राशि हुनुहुन्छ तपाईँलाई 1 गते राम्रो छ, 2 गतेको दिनमा धेरै राम्रो छ, त्यसै गरी 3 गतेको दिनमा राम्रो रहेको छ, 4 गते राम्रो छ, 5 गते राम्रो नराम्रो दुईटी छ, 6 गते राम्रो नराम्रो दुईटी छ, 7 गते राम्रो छ र 8 गते पनि राम्रो रहेको छ, 9 गते राम्रो छ, 10 गतेको दिनमा राम्रो छैन, 11 गते राम्रो छैन, 12 गते राम्रो छ, 13 गते राम्रो रहेको छ। त्यसै गरी 14 गते राम्रो, 15 गते राम्रो, 16 गते राम्रो रहेको छ, 17 गते राम्रो छ, 18 गते राम्रो छ, 19 गते राम्रो रहेको छ र 20 गतेको दिनमा राम्रो छैन, 21 राम्रो छैन र त्यसै गरी 22 गते राम्रो छ, 23 गते राम्रो, 24 राम्रो, 25, 26, 27 राम्रो रहेको छ, 28 राम्रो रहेको छ, 29 राम्रो, 30 राम्रो, 31 राम्रो। अब यी राम्रो भनेका दिनहरू आफै राम्रो भएको, नराम्रो भनेको दिनमा पनि कुनै पनि कामहरू गर्नु पर्यो भने अग्रज व्यक्तिको आशीर्वाद लिने, सल्लाह लिने, आफूलाई मनपर्ने देवी देवताको स्मरण गर्ने, घरको कुलहरू सम्झिने, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। त्यसैले आफूले राम्रो सम्झ्यो भने सबै राम्रो, आफू राम्रो त तपाईँको जगतै राम्रो भन्ने त हाम्रो उखान छ। आजको यो श्रृङ्खलामा हामीलाई साथ दिने वृष राशिको व्यक्तित्व तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, यो नम्बरमा वाट्सएप गर्नुहोस्, म्यासेज गर्नुहोस् र डाइरेक्ट फोन गर्नुहोला। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको श्रावण महिना सुखद र राम्रो बितोस्, यहाँहरूको जिन्दगी खुसीयाली रहोस्, नवग्रहहरूले यहाँलाई साथ दिउन्। जय ज्योतिषम, नमो नमः, जय होस्।